भाइ बहिनीहरू, नाति नातिनीहरू, दिदी बहिनीहरू, छोरा छोरीहरू सबैलाई आज चाहिँ मैले इन्सामको बारेमा बताउन लाएँ। इक्जाममा इन्साम आयो, इक्जाममा इन्साम आयो। अब इन्सामको बारेमा म बुझाउन गइरहेको छु र यो फेरि आउन सक्छ, फेरि दोहोऱ्याएर आउन सक्छ। हतोत्साहित नहुनु होला। जहिले पनि बाहिरका लङ प्यासेजहरू आउँदाखेरि ध्यान दिएर सुन्नुहोस् है। लङ प्यासेजहरू आउँदा कहिले पनि प्यासेज हुन्छ, अप्सनहरू हुन्छ, उत्तर पत्ता लगाउन सकिन्छ। तर इन्साम भन्दाखेरि सुन्दै सुनिएन भनेदेखि हजुरहरूलाई गाह्रो हुन्छ। त्यही भएर यसको लागि हानेको, हतोत्साहित नहुनु होला, राम्रो इक्जाम गर्नुहोस्। किन भन्दा लङ प्यासेज आयो भनेर डराउनु पर्दैन, किन भन्दा सही उत्तर प्यासेजमै हुन्छ। प्रिय भाइ बहिनीहरू, नाति नातिनीहरू, छोराछोरीहरू ध्यान दिएर यता हेर्नुहोस्। अब इन्सामको बारेमा चाहिँ राम्रोसँग ध्यान दिनु पर्यो। हामकुरे नेङ्गवा मान्नु गसुल खोरिसिप्सियो र इन्सामको बारेमा, फेक्तोलको बारेमा पनि इक्जाममा बारम्बार आइरहेछ। त्यही भएर फेक्तोलको बारेमा पनि यही भिडियो मार्फत हजुरहरूलाई मैले बुझाउन गइरहेको छु। यो दुइटै मैले आज राखिदिएको छु, इक्जाममा बारम्बार सोधेको कारणले गर्दा है। ल हेर्नुहोस्, अब ध्यान दिनुहोस् त। हानकुके भनेको कोरियाको, अनि थुक्सानमुल भनेको विशेष, विशेष उत्पादन है, विशेष उत्पादन, विशेष उत्पादन। चुङ्गे भनेको मध्येमा, जुङ्गेस भनेको मध्येमा, खाजाङ सबैभन्दा युमेङान प्रख्यात गसुन कुरा चाहिँ इन्साम मिदा। इन्साम भनेको यो कोरियन जडीबुटीको नाम हो। मान्छे जस्तै हुन्छ, मान्छे नाङ्गै हुँदा जस्तो हुन्छ त्यस्तै हो, हात पनि हुन्छ खुट्टा पनि हुन्छ, त्यस्तै खाले हो। यसले पनि कपडा लगाएको छैन नि त, त्यही भएर। अनि इन्सामुन, इन्साम चाहिँ मोयाङ भनेको यो आकृति, आकार, आकृति। अनि सारामे मोमग्वा शरीर, मानिसको शरीर जस्तै फिसुतेछ उस्तै भएर इन्साम इरागो फुरुमनिदा इन्साम भनेर भनिन्छ। हानकुकुन कोरियाको खिउ भने चाहिँ जलवायु, जलवायु है, जलवायु। र थोयाङ भनेको माटो, उर्वर माटो भनिन्छ। जलवायु र उर्वर माटो। इन्सामी छारागिए भने चाहिँ इन्साम चाहिँ हुर्कन वा बढ्न आजु ज्यादै। अनि छकप आयो भने चाहिँ अनुकूल भएर, अनुकूल भई। अनि फुमजिरी, फुमजिर भनेको क्वालिटी, गुणस्तर, गुणस्तर। मेउ ज्यादै, उसु हाम्निदा भनेको उत्कृष्ट छ, ज्यादै उत्कृष्ट छ। इन्सामुन, इन्साम चाहिँ मोमे शरीरको, खिउन भनेको शक्ति, पावर, शक्तिलाई। अनि फोचुङ हे जुगो भनेको छ परिपूर्ति गरिदिने, पुरा गरिदिने, पुरा गरिदिने। र अनि मेनियक ल्याक भनेको छ। अब यो भनेको के हो भन्दाखेरि इम्युनिटी पावर, हामीलाई नपुगेको इम्युनिटी पावर। र अनि नोप्य उच्च भई छुनु दिने। अनि हेउनुङ भनेको प्रभाव, औषधिको प्रभाव इसुम्दा हुन्छ रहेछ। त्यसैले हानकुक सारामदुरुन कोरियन मानिसहरू मोमी अनि याखे सिसुते भनेको छ है, वा कमजोर हुँदै गएको बेलामा, कमजोर भएको हुँदै गएको बेलामा वा खनगाङ्गुल सिकीको सिपुल्ते स्वास्थ्यलाई बचाउन चाहेको बेलामा, स्वास्थ्यलाई बचाउन चाहेको बेलामा अनि इन्सामुल मक्सुम्दा इन्साम खान्छन्। ल हेर्नु, यो एकदमै स्वास्थ्यको लागि राम्रो हो। हुन त पहिला पहिला नेपालकै हिमाली भागबाट पहाडतिरबाट कोरियामा इन्साम गएको भनेर पनि पहिला पहिला हामी चाहिँ कोरिया जाँदाखेरि सुनिन्थ्यो कि इन्साम भनेको जडीबुटी एकदम पावर दिने खाले हो, एकदमै शक्ति दिन्छ। यार्सागुम्बा जतिको त होइन, तर यो चाहिँ राम्रो। हेर्नु त यस्तै छ, मान्छे यस्तै छ, हेर्नु हात खुट्टा छ यस्तै खाले है। अब यसमा चाहिँ मिल्ने कुरा छान्नुहोस् भनेको छ है। अब इन्सामुन हानकुएस खिउवा थोङ्याए साङ्गन अप्सी छाल छारन्दा भनेको छ है। इन्साम चाहिँ कोरियामा जलवायु र माटोमा साङ्गन भनेको मतलब नभएको, मतलब नभई, मतलब नभई अनि छाल राम्ररी छारन्दा भनेको हुर्कन्छ भनेको छ। मतलब नभई, जलवायु र माटोमा मतलब नभई राम्ररी हुर्कन्छ भने होइन, कोरियाको माटो उर्वर छ त्यो कारणले गर्दा है। इन्सामुन मोमे किउनुन याके याके हागो भनेको छ। इन्सामले शरीरको शक्तिलाई कमजोर गराए। अनि फिरो भनेको थकान हो, थकान। अनि साइन्दा भनेको थुप्रिन्छ, थकान थुप्रिन्छ होइन, त्यो मिलेन। अनि इन्सामुन सारामे ममगा, इन्साम चाहिँ मानिसको शरीरसँग फिसुतान उस्तै भई मोयाङ भनेको आकार, आगो इत्या भने उस्तै आकार भएको हुन्छ, मिल्यो, शरीरको आकार जस्तै। इन्सामुन हानकुक सारामदुरी 인삼 चाहिँ कोरियन मानिसहरूले खौई भनेको लगभग, लगभग अथवा करिब पनि हुन्छ, लगभग मक्ची आनुन भनेको चाहिँ नखाने, याक्चे भनेको चाहिँ औषधिको सामग्री हो, औषधिको सामग्री हो, भएन, याक्चे भनेको औषधि सामग्री है। भनेपछि सही उत्तर 3 भयो है। र यसको हेर्नुहोस् यहाँ यो चित्र, तपाईँलाई म यो चित्र किन दिएको भन्दा तपाईँलाई सहज हुन्छ, इन्साम भनेपछि दिमागमा बस्छ, प्रायः गरेर चित्रमा होइन कि यसरी प्यासेजमा दिइरहेछ, त्यही भएर यसलाई ध्यान दिएर हेर्नुहोस् है। ल अब अर्कोमा जाउँ, यो इट्टाको बारेमा है, अर्कोमा जाउँ, म अर्कोमा गएँ। ल इट्टाको बारेमा पनि हामीले इक्जाममा सोध्यो, त्यही कारणले गर्दा मैले इट्टा कस्तो हुन्छ के हुन्छ हामी देखिरहेछौँ, देखे तापनि फेरि पनि मैले हजुरहरूलाई जानकारी गराएँ है त। अब यो चाहिँ यो पनि औहीमा सोधेको है। अब औही भनेको चाहिँ अब खन्चुकमूल भनेको भवन, भवनको फ्यकिना, फ्याक भनेको भित्ता, भित्ता वा खुजोमूल भनेको छ है, खुजोमूल भनेको निर्माण, संरचना भनेको हुन्छ, संरचना, संरचनालाई मान्दुल्ते बनाउने बेलामा सायङ हानुन प्रयोग गर्ने खिबोन खन्चुक छाजे भनेको छ है। अब यो बुझ्नु, आधारभूत, आधारभूत खन्चुक भनेको भवन, भवनको, अनि छाजे भनेको सामग्री, सामग्री हो है। ल हेर्नु, आधारभूत भवनको सामग्री हो। छुरो प्राय, प्राय खम्तो भन्ने छ, अब लेदो माटो, लेदो माटो, माटो भन्दा पनि हुन्छ, वा सिमेन्टो भनेको सिमेन्टलाई, अनि इल्जङ्गान खुकी भनेको छ है, निश्चित गरिएको तोकिएको चाहिँ साइज, खुकी भनेको साइज है, र मोयाङरोसँग मोयाङ भनेको आकृति अथवा आकार, आकृति अथवा आकार है, आकारले मान्दुन बनाएपछि खामा भनेको चाहिँ खामा सम्झनु है, खामा भनेको के हो त? इट्टा भट्टी, इट्टा भट्टी भन्छ कि भट्टी भन्छ, भट्टीमा कुवा पोली, पोली मान्दुन्दा भनेको बनाइन्छ। थाहा छ होला नि त तपाईँलाई। यसलाई चाहिँ ठ्याक्कै एउटा नेमो आकारको पनि भन्छ है, नेमो पनि भन्न सक्छ, नेमो भनेको चारपाटे हो, चारपाटे पनि हुन्छ भनेर पनि भन्न सक्छ, यसरी दिन सक्छ। नेमो धेरैचोटि दिइसकेको छ, त्यही भएर यो तरिकाको पनि औही आउन सक्छ भनेर मैले यो राखिएँ है त। अब इट्टा त चिन्नु भएको छ, यो इट्टा कोरियन इट्टा यस्ता हुन्छन्। र अब यसमा छागाल भनेको के हो त? गिट्टी, गिट्टी। अनि फेक्तोल, फेक्तोल भनेको इट्टा, इट्टा। अनि मोरे बालुवा, किन भन्दा मान्छे मरेपछि बालुवामा लगेर पुर्ने हो, त्यही भएर मोरे, मोरे लगेर मरेपछि कहाँ लगेर हान्छ भन्दा बालुवामा है। ल छलगुन भनेको छड, छड अथवा रड। ल यसरी अब यो फेक्तोलको बारेमा धेरैचोटि सोधिएको छ है, याद गर्नु होला। यो 2 नम्बर सही उत्तर फेक्तोलको बारेमा धेरैचोटि सोधेको कारणले गर्दा मैले यसरी चाहिँ तपाईँलाई औहीहरू दिएँ। त्यसमा इन्साम र फेक्तोलको बारम्बार दोहोरिरहेको छ। अब बाहिरी प्यासेजहरू दिँदा जहिले पनि बाहिरी प्यासेजहरू दिँदाखेरि अलि लङ नै हुन्छ, त्यस्तो चित्रहरूमा दिँदैन। त्यसो भए नआत्तिकन नहडबडाइकन राम्रो गर्नु होला। धेरैजनाले मलाई हजुरको भिडियोले गर्दा म चाहिँ 100% ल्याएँ, 95, 97.5 ल्याएँ अथवा यति ल्याएँ भनेर चाहिँ मलाई धेरैजनाले सम्झाउनु भएको छ। हेर्दै गर्नु होला भिडियो, धेरै माया गरिरहनु भएको छ, सब्सक्राइब गर्न नछोड्नु होला। हजुरहरूकै यो जुन चाहिँ हेर्नुहुन्छ नि, माया गर्नुहुन्छ नि, त्यही कारणले गर्दा म अहिले खेम सर भइरहेको छु। आज म यति गरेँ, 감사합니다।